जापानिज भाषा पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईलाई यो भिडियोले धेरै नै मद्दत गर्नेछ। जापान गइसक्नु भएको छ, भाषा नपढिकन या जापान जाने तयारी गर्दै हुनुहुन्छ भने तपाईले कसरी बोल्ने र उनीहरूले भनेको क्वेसनको उत्तर तपाईले कसरी दिने या तपाईले उनीहरूलाई के भनेर क्वेसन सोध्ने आदि इत्यादि कुराहरू चाहिँ यो भिडियोमा हामी समेट्ने कोसिस गरिरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि तपाईलाई चाहिने कुरा भिडियोको अन्तिममा पनि हुन सक्छ। यति भन्दै सुरु गरौँ है त। दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू। फर्स्ट सेन्टेन्स हेरौँ है। हिजो कता जानुभएको थियो? तपाईँ हिजो कहाँ जानुभएको थियो भनेर सोध्नु पर्यो भने किनौ दोको ए इकिमासिताका, किनौ दोको ए इकिमासिताका, किनौ दोको ए इकिमासिताका। किनौ भनेको हिजो, दोको ए कतातिर, इकिमासिताका जानुभएको थियो, जानुभयो भन्न सोधेको है। किनौ दोको ए इकिमासिताका, हिजो कहाँ जानुभएको थियो भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। कतै पनि गएको थिइनँ, म कतै पनि गएको थिइनँ भनेर भन्नु पर्यो भने दोकोमो इकिमासेन देसिता, दोकोमो इकिमासेन देसिता, दोकोमो कतै पनि, इकिमासेन देसिता गएको थिइनँ, दोकोमो इकिमासेन देसिता कतै पनि गएको थिइनँ। अथवा स्कुलतिर गएको थिएँ, म स्कुलतिर गएको थिएँ भनेर भन्नु पर्यो भने गाक्को ए इकिमासिता, गाक्को ए इकिमासिता। गाक्को भनेको स्कुल, ए भनेको तिर, इकिमासिता गएको थिएँ, गाक्को ए इकिमासिता स्कुलतिर गएको थिएँ। अब अर्को हेरौँ है। आज बिहान के खानुभयो? तपाईले आज बिहान के खानुभयो भनेर सोध्नु पर्यो भने केसा नानी ओ ताबे मासिताका, केसा नानी ओ ताबे मासिताका। केसा भनेको आज बिहान, नानी ओ के, ताबे मासिताका खानुभयो। केसा नानी ओ ताबे मासिताका, आज बिहान के खानुभयो भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। केही पनि खाएको थिइनँ, मैले केही पनि खाएको थिइनँ भनेर भन्नु पर्यो भने नानीमो ताबे मासेन देसिता, नानीमो ताबे मासेन देसिता, नानीमो केही पनि, ताबे मासेन देसिता खाएको थिइनँ, नानीमो ताबे मासेन देसिता केही पनि खाएको थिइनँ। अथवा स्यान्डविच खाएँ, मैले स्यान्डविच खाएको थिएँ भन्नु पर्यो भने सान्दोइचियो ताबे मासिता, सान्दोइचियो ताबे मासिता, सान्दोइची स्यान्डविच, ताबे मासिता खाएँ अथवा खाएको थिएँ, सान्दोइचियो ताबे मासिता स्यान्डविच खाएका थिएँ। अब अर्को नेक्स्ट हेरौँ है। आउने हप्ता कहाँ जाने हो? तपाईँ आउने हप्ता कहाँ जाने हो भनेर सोध्नु पर्यो भने राइसु दोको ए इकिमासका है, राइसु दोको ए इकिमासका है। राइसु भनेको आउने हप्ता, दोको ए कतातिर, इकिमासका जाने हो। राइसु आउने हप्ता, दोको ए कहाँ, इकिमासका जाने हो। राइसु दोको ए इकिमासका, आउने हप्ता कहाँ जाने हो भनेर सोध्यो है त। राइसु आउने हप्ता, दोको ए कहाँ, इकिमासका जाने हो। अब रिप्लाई हेरौँ है। अझै थाहा छैन कहाँ जाने हो, अझै पनि हामी निर्णय गरेका छैन अथवा थाहा छैन भनेर भन्नु पर्यो भने मादा वाकारानाइ देश, मादा वाकारानाइ देश, मादा भनेको अझै, वाकारानाइ देश थाहा छैन, मादा वाकारानाइ देश अझै थाहा छैन, मादा भनेको अझै, वाकारानाइ देश थाहा छैन। अथवा नजिकैको ठाउँतिर जान्छु, म नजिकैको ठाउँतिर जान्छु भन्नु पर्यो भने चिखाकुनो तोकोरोए इकिमास, चिखाकुनो नजिकैको, तोकोरो ठाउँ, ए तिर, इकिमास जान्छु, चिखाकुनो तोकोरोए इकिमास नजिकैको ठाउँतिर जान्छु, चिखाकुनो नजिकैको, तोकोरो ठाउँ, ए तिर, इकिमास जान्छु, नजिकैको ठाउँतिर जान्छु। अब अर्को हेरौँ है। किन हिजो आउनु भएन?
तपाई हिजो किन आउनु भएन भनेर सोध्नु पर्यो भने नान्दे किनौ किमासेन देसिताका, नान्दे किनौ किमासेन देसिताका, हिजो किन आउनु भएन भनेर सोध्यो है। नान्दे किनौ इकिमासेन देसिताका है। नान्दे भनेको किन, किनौ भनेको हिजो, किमासेन देसिताका आउनु भएन, नान्दे किनौ किमासेन देसिताका हिजो किन आउनु भएन भनेर सोधेको है त। ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। बिरामी भएकाले, म हिजो बिरामी थिएँ त्यही भएर आइन भनेर भन्नु पर्यो भने बेउकी देसिता करा, बेउकी देसिता करा है, बिरामी भएकाले। बेउकी देसिता करा भनेको चाहिँ बिरामी भएकाले, बेउकी भनेको बिरामी भइहाल्यो, देसिता करा भएकाले अथवा काम भएकाले, मेरो काम थियो त्यही भएर म आउनु पाएन भनेर भन्नु पर्यो भने यौजीगा आरिमासिता करा, यौजीगा आरिमासिता करा काम भएकाले, यौजीगा आरिमासिता करा काम भएकाले। यौजी भने काम भइहाल्यो, गा पार्टिकल, आरिमासिता करा भएकाले। एउटा चाहिँ बिरामी भएकाले आइन, बेउकी देसिता करा अथवा चाहिँ काम भएकाले मात्रै भन्नु पर्यो भने यौजीगा आरिमासिता करा भनेर भन्न सक्ने हुनुभयो त। अब अर्को नेक्स्ट हेरौँ। आजकल काम गर्नुहुन्न, तपाई आजकल काम गर्नुहुन्न भनेर सोध्नु पर्यो भने साइकिन सिगोतो सितेनाइ देसका, साइकिन सिगोतो सितेनाइ देसका, साइकिन सिगोतो सितेनाइ देसका। साइकिन भनेको आजकल, सिगोतो काम, सितेनाइ देसका गर्नुहुन्न, आजकल काम गर्नुहुन्न भनेर सोध्नु पर्यो भने के भन्नुपर्ने रहेछ? साइकिन सिगोतो सितेनाइ देसका, आजकल काम गर्नुहुन्न भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर गर्न मन छैन, आजकल मलाई केही गर्नु मन छैन भनेर भन्नु पर्यो भने हाई यारुकीगा नाइ देश, हाई यारुकीगा नाइ देश, हाई यारुकीगा नाइ देश। हाई भनेको हजुर, यारुकीगा गर्ने मन, नाइ देश छैन अथवा अह गरिरहेको छु नि, त्यस्तो होइन, मैले चाहिँ काम गरिरहेको छु, यत्तिकै बसेको छैन भनेर भन्नु पर्यो भने इए यात्तेरु यो, इए यात्तेरु यो, अह गरिरहेको छु नि भनेर भनेको है। इए भनेको अह, यात्तेरु यो गरिरहेको छु नि भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यो कुरा थाहा थिएन, तपाईलाई यो कुरा थाहा थिएन भनेर सोध्नु पर्यो भने कोनो कोतो सिरिमासेन देसिताका, कोनो कोतो सिरिमासेन देसिताका, कोनो कोतो यो कुरा, सिरिमासेन देसिताका थाहा थिएन, कोनो कोतो सिरिमासेन देसिताका यो कुरा थाहा थिएन भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अँ बिल्कुलै थाहा थिएन, अँ बिल्कुलै थाहा थिएन मलाई यो चाहिँ, अँ बिल्कुलै थाहा थिएन भनेर भन्नु पर्यो भने हाई जेन जेन सिरिमासेन देसिता, हाई जेन जेन सिरिमासेन देसिता। हाई भनेको अँ, जेन जेन बिल्कुलै, सिरिमासेन देसिता थाहा थिएन, हाई जेन जेन सिरिमासेन देसिता अँ बिल्कुलै थाहा थिएन। हाई भनेको अँ, जेन जेन बिल्कुलै, सिरिमासेन देसिता थाहा थिएन। अथवा कसैले पनि भनेको छैन, मलाई यो कुरा कसैले पनि भनेको छैन, त्यही भएर मलाई थाहा छैन भनेर भन्नु पर्यो भने दारेमो इत्तेनाइ देश, दारेमो इत्तेनाइ देश, दारेमो कसैले पनि, इत्तेनाइ देश भनेको छैन, दारेमो इत्तेनाइ देश कसैले पनि भनेको छैन। अब अर्को नेक्स्ट हेरौँ है। के भयो, कोही पनि मान्छेलाई के भयो भनेर सोध्नु पर्यो भने दौसीमासिताका, दौसीमासिताका के भयो भनेर सोधे है। दौसीमासिताका के भयो है। अब कसैले के भयो भनिसकेपछि तपाईँले उत्तर के दिनुपर्छ त्यो हेरौँ है। हल्का टाउको दुखेको छ, मेरो हल्का टाउको दुखेको छ भनेर भन्नु पर्यो भने चोत्तो आतामागा इताइ देश, चोत्तो आतामागा इताइ देश। चोत्तो भनेको यसो अथवा हल्का, आतामा टाउको, इताइ देश दुखेको छ। चोत्तो आतामागा इताइ देश हल्का टाउको दुखेको छ। चोत्तो आतामागा इताई देश, हल्का टाउको दुखेको छ। अथवा परिवारको याद आयो है, मलाई के भएन, परिवारको फ्यामिलीको मलाई याद आयो भन्नु पर्यो भने खाजुकु ओ ओमोइदासी मासिता, खाजुकु ओ ओमोइदासी मासिता। खाजुकु परिवार, ओमोइदासी मासिता याद आयो, परिवारको याद आयो भनेर भन्नु पर्यो भने खाजुकु ओ ओमोइदासिता भनेर भन्न सक्ने हुनुभयो त। अब अर्को नेक्स्ट हेरौँ है। के भन्नुभयो तपाईँले, के भन्नुभयो भनेर सोध्नु पर्यो भने नानी हो इत्तेमासिताका, नानी हो इत्तेमासिताका, के भन्नुभयो भनेर सोधेको है। नानी ओ के इत्तेमासिताका भन्नुभयो, नानी हो इत्तेमासिताका के भन्नुभयो भनेर सोध्यो है त। अब यो भनिसकेपछि नानी भने के भइहाल्यो, इत्तेमासिताका भन्नुभयो, के भन्नुभयो भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। केही पनि भनेको छैन, मैले केही पनि भनेको छैन भन्नु पर्यो भने नानीमो इत्तेनाइ देश, नानीमो इत्तेनाइ देश, नानीमो केही पनि इत्तेनाइ देश भनेको छैन, नानीमो इत्तेनाइ देश केही पनि भनेको छैन। अथवा भोलि आउँदिन भनेर भन्नुभयो है, भोलि आउँदिन भनेर भन्नुभयो भन्नु पर्यो भने आसिता कोनाइ तो इत्तेमासिता, आसिता कोनाइ तो इत्तेमासिता। आसिता भनेको भोलि, कोनाइ तो इत्तेमासिता भनेको आउँदिन भनेर भन्नुभयो। आसिता कोनाइ तो इत्तेमासिता, भोलि आउँदिन भनेर भन्नुभयो। अब अर्को हेरौँ है। घरबाट यहाँसम्म कति मिनट लाग्छ? तपाईँलाई घरबाट यहाँ आउन कति मिनट लाग्छ भनेर सोध्नु पर्यो भने उचिकारा कोकोमादे नानपुन खाकारिमासका, उचिकारा कोकोमादे नानपुन खाकारिमासका। उचिकारा भने घरबाट, कोकोमादे यहाँसम्म, नानपुन कति मिनट, खाकारिमासका लाग्छ। उचिकारा कोकोमादे नानपुन खाकारिमासका, घरबाट यहाँ कति समय है, कति मिनट लाग्छ भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। लगभग 1 घन्टा लाग्छ, लगभग यहाँ आउन चाहिँ 1 घन्टा लाग्छ भनेर भन्नु पर्यो भने दाइताई इचिजिखान खाकारिमास, दाइताई इचिजिखान खाकारिमास। दाइताई लगभग, इचिजिखान 1 घन्टा, खाकारिमास लाग्छ। दाइताई इचिजिखान खाकारिमास लगभग 1 घन्टा लाग्छ। अथवा नजिकै छ 5 मिनट लाग्छ, नजिकै छ खासै धेरै होइन, 5 मिनट लाग्छ भन्नु पर्यो भने चिखाकुनी आरिमास, चिखाकुनी आरिमास गोफुन देश, चिखाकुनी आरिमास गोफुन देश। चिखाकुनी आरिमास भनेको नजिकै छ, गोफुन देश 5 मिनट लाग्छ। चिखाकुनी आरिमास गोफुन देश नजिकै छ, 5 मिनट लाग्छ। अब अर्को हेरौँ है। सकाइसक्नुभयो, तपाईँले काम सकाइसक्नुभयो अथवा कुनै अरू कुरा भ्याउनु भयो, सकाउनु भयो भनेर सोध्नु पर्यो भने मौ ओवारीमासिताका, मौ ओवारीमासिताका सकाइसक्नुभयो भनेर सोध्यो है। मौ ओवारीमासिताका सकाइसक्नुभयो भनेर सोध्यो है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अझै यस्तो छ, अझै यसो बाँकी छ, हल्का थोरै काम बाँकी छ भनेर भन्नु पर्यो भने मादा चोत्तो देश, मादा चोत्तो देश। मादा भनेको अझै, चोत्तो यसो, देश छ, मादा चोत्तो देश अझै अलिकति बाँकी छ भन्न खोजेको है त। अथवा हजुर सकिसक्यो, सकाइसकेँ नि, मैले भ्याइसकेँ नि भन्नु पर्यो भने हाई मौ ओवारीमासिता, हाई मौ ओवारीमासिता, हजुर सकिसक्यो अथवा सकाइसकेँ भन्नु भनेकै हाई मौ ओवारीमासिता, हजुर सकिसक्यो। अब अर्को हेरौँ। अब फर्किनुहुन्छ, तपाईँ अब फर्किने हो भनेर सोध्नु पर्यो भने कोरेकारा खाएरिमासका, कोरेकारा खाएरिमासका, कोरेकारा अब, खाएरिमासका फर्किनुहुन्छ, कोरेकारा खाएरिमासका अब फर्किनुहुन्छ भनेर सोध्नुभयो। अब यो सोधिसकेपछि रिप्लाई हेरौँ। आज फर्किन्न, आज म फर्किन्न भनेर भन्नु पर्यो भने क्यौवा खाएरिमासेन, क्यौवा खाएरिमासेन, क्यौवा आज, खाएरिमासेन फर्किन्न, क्यौवा खाएरिमासेन आज फर्किन्न। अथवा यो काम सकिएपछि फर्किन्छु, यो काम सकाउँछु अनि फर्किन्छु भन्नु पर्यो भने कोनो सिगोतोगा ओवात्तेकारा खाएरिमास, この仕事が終わってから帰ります。この仕事 भनेको यो काम, 終わってから सकिएपछि, 帰ります फर्किन्छु। この仕事が終わってから帰ります। यो काम सकिएपछि फर्किन्छु। अब अर्को नेक्स्ट हेरौँ है। ल, यति मात्रै छ। 見てくれてありがとうございます। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र अन्त्यमा मिठो कमेन्ट छोड्नुहोला। 皆さん一緒に頑張りましょう。 Bye bye.